Hello and welcome to Civil Energy। आज चाहिँ मैले स्ट्रक्चर अफ मेकानिक्सको इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु, जुन रहेको छ प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया कसरी फाइन्ड गर्ने हो भनेर। क्वेसनमा के भनेको छ भन्दाखेरि find the principal moment of inertia and direction of principal axis। Direction भनेपछि थिटा भ्यालु निकाल्नुपर्ने छ। हाम्रो क्वेसनले यस्तो सेक्सन दिएको छ, एल सेक्सन भनौँ न, जुनको डाइमेन्सन चाहिँ 20 centimeter, 12 centimeter, 2 centimeter, 2 centimeter दिएको छ। अब यो न्युमेरिकल गर्नुभन्दा अगाडि म तपाईँहरूलाई थोरै फर्मुलाहरू भनिदिन्छु सुरुमै, त्यसपछि हामी डाइरेक्टली गर्छौँ। कुन कुन फर्मुला याद गर्नुपर्छ भन्दाखेरि, कुन कुन फर्मुला बुझ्नुपर्छ भन्दाखेरि, अब आइएक्सएक्स आइओएको आइजी प्लस एच स्क्वायर, जुन तपाईँहरूलाई थाहा पनि छ होला। आइएक्सवाई पनि हुन्छ, IXY about centroid plus area A small a र बी भनेको छु। यो भनेको के हो भन्दाखेरि अहिले म तपाईँहरूलाई बुझाइदिन्छु गर्दा गर्दै, सो अगाडि नै हेर्नु भनेर। आइयुयुको फर्मुला रहेको छ IYY plus IXX by two IYY यहाँ छ। यो चाहिँ आइवाइवाई, आइएक्सएक्स र आइएक्सवाई आउने भएर चाहिँ हामीले सुरुमा यो यिनीहरू निकाल्छौँ, त्यही भएर चाहिँ है। अर्को भनेको सेम यो र यो एउटै सेम छ, फरक भनेको यहाँ प्लस हुन्छ भने यहाँ नेगेटिभ हुन्छ, माइनस हुन्छ। अर्को डाइरेक्सन हो, हामीले सोधेको छ नि डाइरेक्सन निकाल, त्यही भएर चाहिँ टेन टू थिटाको हाम्रो two IXY by IYY minus IXX हो, यो फर्मुला हो। यो फर्मुला भइसक्यो, यो फर्मुला तपाईँहरू सुरुमा आउनुपर्छ। यदि आउँदैन भने दुई चारचोटि कपीमा लेख्नु अनि चाहिँ न्युमेरिकल हेर्नु अनि न्युमेरिकल गर्नु। ल सुरुमा यो छ। अब यसलाई चाहिँ हामीले एकैचोटि गर्न सक्दैनौँ, किनकि यो एउटा फिक्स जियोमेट्रिकल सेप छैन। सो अब हामीले यसलाई कसरी दिने भन्दाखेरि, र अब मैले चाहिँ यसरी यसलाई दुईवटा हातमा गरिदिएँ। यो यसलाई यो पोइन्टलाई चाहिँ मैले ओरिजिन मानिदिएँ, मतलब 0, 0 ओरिजिन मानिदिएँ होइन। यसलाई मैले आधामा यो एउटा, यसलाई मैले वान मानेँ एउटा पार्ट, अर्कोलाई टू मानेँ। यसको हाइट पनि हामीलाई थाहा छ होइन। अब यसको चाहिँ कति हुनुभयो यहाँदेखि यहाँ, किनकि अब हामीले दुईवटा छुट्याइदियौँ, दुईवटा छुट्याइदिएपछि 20 माइनस यति हो नि त। यो यहाँदेखि यहाँसम्म टू नै छ भने 20 माइनस टू गर्ने बित्तिकै यति निक्ल्यो 18 सेन्टिमिटर भयो होइन त। कसरी आयो भन्दाखेरि 20 माइनस टू गरियो, जुन रहेछ 18 सेन्टिमिटर। अब हाम्रो दुइटैको, अब दुइटै रेक्ट्याङ्गुलर छ होइन। सो अब मैले चाहिँ के गर्छु भन्दाखेरि यसो गर्दाखेरि अब यहाँ हेरिहाल्नु तपाईँहरूले, यति धेरै फर्मुला छ, सबै हामीले सेन्ट्रोइड निकाल्नुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ, एकैचोटि गर्न सकिन्छ। म चाहिँ टेबल बनाएर गर्छु, जुन चाहिँ मैले टेबल बनाइसकेको छु होइन। यस्तो टेबल छ, तपाईँहरू पनि यसै टेबलमा बनाउनु होला। अब म यहाँ चाहिँ पार्ट वान लेख्छु है, मतलब वानको लागि, अनि यो भनेको टूको लागि लेख्छु। मैले फिगर बनाइदिइसकेको छु। अब एरिया कति हुन्छ है, म ताकि यति देखियोस् भनेर है। अब वानको लागि कति हुन्छ भन्दाखेरि यो वान चाहिँ मैले केलाई मानेको छु, माथिकोलाई मानेको छु नि त होइन, टप मोस्ट मास पार्टको लागि मानेको छु। हाम्रो फर्मुला भने एरिया त ब्रेथ इन्टु हाइट, बी भनेको 12 12 इन्टु टू गऱ्यो भने कति हुन्छ 24 है, 24। अब एक्स कति हो, एक्स भनेको त तपाईँहरू एउटा म सुरुमा हामी यस्तो गरौँ ल, यसरी बनाऊँ न, सजिलो हुन्छ नि त। यो भनेको कति छ त 12 सेन्टिमिटर, यो भनेको 2 सेन्टिमिटर होइन। अब एक्स त यसको हाफ हुन्छ नि त, यसको हाफ ठ्याक्कै, यसको हाफ, यो त एक्स एक्सिसको हो, 12 डिभाइडेड बाई टू गऱ्यो भने 6। अब वाइ त अब यसको हाफ, तर मैले के भनेको छु त हेर्नु है, यहाँ आउँछ कुरा, यसरी गरौँ न, यो एक्स ल अहिले मैले यसलाई वाइ गरेँ, के गरेँ भन्दाखेरि यसलाई एक्स, मैले योसँग जिरो ओरिजिन यो मानेको छु भने त माथि नै आउने भयो, तर मैले तल ल्याउनलाई त प्लस यो पनि गर्नु पऱ्यो नि त, यो प्लस यो। सुरुमा के गर्छु टू बाई टू, किनकि यसको हाफ हो, यहाँदेखि कहाँसम्म आउनु पऱ्यो, यहाँसम्म आउनु पऱ्यो, यहाँसम्म आउनलाई मैले 18 एट गर्नु पऱ्यो, प्लस 18 इक्वल टु कति भयो 19। अब एक्स भनेको ए इन्टु एक्स हो, 24 इन्टु सिक्स गर्दाखेरि कति आउँछ 144, 24 इन्टु 19 गर्दाखेरि कति आउँछ 456। हाम्रो यति भइसक्यो होइन, यो पार्टको लागि सक्यो। अब यसको लागि त यहीँबाट हेरौँ न, सजिलो हुन्छ नि त, यहीँबाट हेरौँ। यो एउटा ट्रायङ्गल हो भने, ट्रायङ्गल भन्छु जतिलाई पनि है, सरी त्यसको लागि हो भने, अब यसको हाइट त यो हो, मतलब ब्रेथ त यो हो, ब्रेथ भनेपछि सरी एरियाको रहेछ, एरिया भनेपछि त टू इन्टु 18 आउँछ, किनकि यति हाइट हो। यो भनेपछि 36। अब two divided by two one, हाइट भनेपछि यसरी आधा हुन्छ ठ्याक्कै रेक्ट्याङ्गुलरको त, किनकि हाम्रो के छ एच बाई टू छ एक्स भनेको होइन, त्यो भएर एच बाई टू गरेको। यो भनेको एट बाई टू गर्दाखेरि कति 9। तपाईँहरू भन्न सक्नुहुन्छ यहाँ चाहिँ, यहाँ त हाम्रो ओरिजिनसँगै टाँसिएर बसेको बडी छ भने हामीले यसलाई नसार्नु पऱ्यो, के गर्नु पऱ्यो। यति यो चाहिँ सपोज यदि यहाँ थियो भने चाहिँ हामीले यहाँसम्म लग्नु पर्थ्यो। अब यहाँ भ्यालु कति हुन्छ त्यो अनुसारले गर्नु पर्थ्यो, छैन टाउको नदुखाम होइन। यति आयो। अब यसलाई 36 इन्टु 1 गर्दाखेरि 36 भयो, 36 इन्टु 9 गर्दाखेरि 324। अब समेसन भनेको चाहिँ कति हो, यसलाई र यसलाई जोड्यो भने 36 प्लस 24 6 6 10 10 60 भयो, 60। अब 144 प्लस 36 गऱ्यो भने कति आउँछ 180। 456 प्लस 324 गऱ्यो भने कति आउँछ 780। हामीले सबै कुरा निकाल्यौँ। अब हामीले सेन्ट्रोइड निकाल्न के गर्छौँ, एक्स बार भनेको summation AX by summation A हो। समेसन एएक्स भनेको 160 छ, यो कटो यो कति आयो 3 सेन्टिमिटर होइन। वाइ बार भनेको कति हुन्छ त summation AY by summation A नि भयो 780 बाई 60 गऱ्यो, यता एरिया त दुइटैको लागि एउटै भयो, कति आउँछ यो गर्दाखेरि 13 सेन्टिमिटर है। हाम्रो सेन्ट्रोइड एक्सको पनि आयो, वाइको पनि सेन्ट्रोइड आयो होइन। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले के के फाइन्ड गर्नुपर्ने हुन्छ त यहाँ त यहाँ लेखिदिन्छु म आइएक्सएक्स आइवाइवाई आइएक्सवाई होइन। यति फर्मुला निस्केपछि हाम्रो आइयुयु आइयुयु आइभिभी आउँछ। सो अब आइएक्सएक्स गरौँ न, आइएक्सएक्स गऱ्यो भने के गर्नुपर्छ, moment of inertia about R rectangular 1 मतलब वानको लागि plus moment of inertia about rectangular 2, किनकि दुईवटा बडी पार्ट छ नि त 1 र 2। अब यसको फर्मुला हुन्छ, अनि यहाँ तपाईँहरूलाई म भनिदिन्छु यदि आई अहिले किन भन्ने एकै गरौँ न, BD cube by 12 plus AH square plus यो पनि त्यही हो, यो वानको लागि भयो BD cube by 12 plus AH square होइन। अब यहाँ हेर्नु एच भनेको के हो भन्दाखेरि एक्स एक्सिसमा है, एक्स एक्सिसको बेसमा यहाँ लेखिदिन्छु, एक्स एक्सिसको बेसमा एच भनेको जहिले पनि हुन्छ why minus why बारको स्क्वायर है, किनकि हाम्रो यहाँ एच स्क्वायर छ नि त, स्क्वायरको ठाउँमा हाल्दाखेरि यो गर्दाखेरि यो हुन्छ। एक्स एक्सिसमा why वाइकोमा एच स्क्वायर के हुन्छ एक्स माइनस एक्स बारको स्क्वायर हुन्छ। यो कुरा तपाईँहरू नबिर्सिनु, यो कुरा थाहा पाउनु बित्तिकै तपाईँहरू गरिहाल्नुहुन्छ। सो अब भ्यालु हालिदिउँ बी, तपाईँहरू जे पनि मान्नुभयो, अब यसलाई एकचोटि त्यही मान्नुभयो भने अर्कोचोटि ठ्याक्कै भ्यालु क्युबमा जाने त हो, क्युबमा हो होइन। अब बी चाहिँ मैले कति माने भन्दाखेरि सुरुमा 12 into 2 cube by 12, area हामीलाई अब यहीँबाट थाहा छ, यो एरिया भनेको कति छ त यहाँ 24। अब एच why why भनेको कति छ त्यसमा हेर्नु त, Y 19, 19 minus Y bar भनेको कति आएको छ त हाम्रो 13, 13को स्क्वायर प्लस बी भनेको कति छ अब यसको लागि सेकेन्डको लागि बी भनेको 2, 18 cube by 12 plus area, यसको लागि एरिया 36 इन्टु यो, किनकि इन्टुको फर्ममा छ होइन, सरी इन्टुको फर्ममा छ। अब वाइ यहाँबाट यहाँ हेर्नु त वाइ भनेको कति छ 9 माइनस 13को सेन्टिमिटर। हाम्रो त यहाँ भ्यालु त 9 नेगेटिभ आयो, तर स्क्वायर छ भने त नेगेटिभ भ्यालु पनि पोजिटिभ आइदिन्छ नि। हेर्नु अब जस्तै यहाँ हेर्नु 9 माइनस 13को स्क्वायर गर्नुहुन्छ भने त एन्सर त पोजिटिभमा आउँछ, हेर्नु भयो नि एन्सर त पोजिटिभ। सो यसमा केही पनि पर्दैन स्क्वायरको फर्ममा छ भने। अब तपाईँहरूले क्यालकुलेसन गर्नुहुन्छ भने म तपाईँहरूलाई के भन्छु भन्दाखेरि एउटा एउटा पार्ट गर्ने, सिङ्गल सिङ्गल। 872 प्लस 1548 आउँछ, जसको भ्यालु चाहिँ टोटल गर्दाखेरि 2420 सेन्टिमिटर 4। मोमेन्ट अफ इनर्सियाको हाम्रो एसआई मोमेन्ट अफ इनर्सिया गर्दाखेरि सेन्टिमिटर होस् या मिटर होस् एमएम होस् जहिले पनि पावरमा 4 आउँछ है। यो कुरा चाहिँ नबिर्सिनु होला। हामीले आइआईको आइएक्स सक्यौँ। अब आइवाईवाई त के फरक छ भन्दाखेरि के चेन्ज हुन्छ भन्दाखेरि यहाँ थियो भने अब यहाँ सिफ्ट हुने हो क्युब, यहाँ छ भने यहाँ के हो चेन्ज हुने, यहाँ हुँदैन। म तपाईँहरूलाई देखाउनको लागि मात्रै भनेको, अब म त्यहाँ पनि गरिहाल्छु र पनि तपाईँहरूलाई अहिले भनिदिइरहेको। अनि एचमा के हुने भयो, वाइवाईको लागि एक्स वाईको लागि एक्स माइनस एक्स बार गर्ने।
सो अब यो पेपरमा काम सकिहाल्यो होइन। अब यसरी गरिदिन्छु म र पनि आइवाइवाई गऱ्यो भने कति हुन्छ सेम, तर म चाहिँ अब यहाँ सिधै B cube D by 12 लेखिदिन्छु plus AH square 1 plus B cube D by 12 plus AH square होइन। यति भयो, यति भइसक्यो नि त। अब यहाँ चाहिँ मैले तपाईँहरूलाई के भने एचको भ्यालु चाहिँ हाम्रो के हो, एक्स एक्सिसको वाइ एक्सिसको मतलब यहाँ के हुन्छ एक्स माइनस एक्स बारको होल स्क्वायर हुन्छ एक्स स्क्वायरको ठाउँमा। सो अरू त अब मैले तपाईँहरूलाई भने अघि हाम्रो यहाँ थियो क्युब, यहाँ थियो, अब हाम्रो यहाँ आयो, एरिया त सेम भयो, 12 त सेम भयो, सबै सेम हुन्छ क्या अरू त। अस्ति भ्यालु चाहिँ अघि 12मा थिएन, अब 12मा भयो 2 बाई 12 प्लस 24। अब यहाँ हेर्नु ए त हाम्रो 24 आइहाल्यो, एच स्क्वायर कति हुन्छ त, एक्स भनेको कति छ त 6, 6 माइनस एक्स बार भनेको 3, 3को स्क्वायर यो 3 है, प्लस अब बी अघि कति थियो त, यहाँ हेरौँ फेरि बी 2को क्युब अहिले 18 बाई 12 प्लस 36, यो त सबै यहाँ सेम। अब यहाँ भनेको एक्स भनेको यो 1 सेकेन्डको लागि, किनकि हाम्रो सेकेन्ड फिगर हो नि त, ब्राकेट दिनु 1 माइनस why बार कति छ त हाम्रो, Y bar sorry X bar, X bar हाम्रो कति छ 3को स्क्वायर। अब यो गर्नुहुन्छ भने हाम्रो क्यालकुलेसन कति आउँछ, हाम्रो क्यालकुलेसन आउँछ यसको एउटा एउटा इन्डिभिजुअल गर्नु जहिले पनि गर्दाखेरि 504 प्लस यसको आउँछ 156। अब यसलाई टोटल जोड्दाखेरि कति हुन्छ त, 504 प्लस 156 गऱ्यो भने 660 हुने भएछ होइन है, 660 हाम्रो सेन्टिमिटर 4 आयो। हाम्रो आइवाई पनि सक्यो, आइवाई पनि निस्क्यो। अब हामीले के निकाल्नुपर्छ, यो पनि सकियो, अब यो निकाल्नु पऱ्यो नि त। अब यसको फर्मुला पनि यही छ, आइएक्सवाई भनेको IXY about G plus A dot B। तपाईँहरू यहाँ म यहाँ के भनिदिन्छु भन्दाखेरि यस्तो केसको रेक्टेङ्गुलर केसमा यो यसको भ्यालु जहिले पनि 0 आउँछ है। मैले यहाँ यो भनिदिइहालेँ, यसरी दिएँ भनेपछि आइएक्सवाई चाहिँ कति हुने भन्दाखेरि A into A dot B। अब एरिया त हामीलाई थाहा छ, अब हामीले प्लस गर्नुपर्दा किनकि दुईवटा कुरा छ, तर अब ए र बी भनेको के हो, अब ए भनेको यहाँ मैले चाहिँ अब ए र बीलाई चाहिँ रिप्लेस गरिदिन्छु एक्स र वाइमै, यसरी पाइयो। नोटेसन त आफै त दिने हो होइन, म एएक्सवाई दिन्छु भनेर पाएँ नि त मेरो नोटेसन। सो यो अब एक्स भनेको चाहिँ फर फिगर वानको लागि, किनकि हाम्रो त दुईवटा दुईवटा छ होइन, यहाँ हेर्नु दुईवटा छ। फर फिगर वानको लागि के हुन्छ भन्दाखेरि X one X minus X bar हुन्छ, why one भनेको चाहिँ वाइ माइनस why बार हुन्छ। फिगर वानको लागि, फिगर वान चाहिँ कुन हो त, यहाँ हेर्न सक्नुहुन्छ, फिगर वान त यो हो होइन। अब यहाँ यसरी लेख्नु देखिन्छ, एक्स कति छ त फिगर वानको लागि 6, वाइ बार कति छ त, सरी एक्स बार कति छ त 3, X minus 6 minus 3 गरेर 3 सेन्टिमिटर। अब why one गऱ्यो भने कति हुन्छ, वाइ कति छ त 1 19, वाइ बार कति छ त यहाँ 13, वाइ बार कति छ त यहाँ 13। यो गरेपछि कति हुन्छ 6 सेन्टिमिटर। एउटा फिगरको लागि आयो। अब हाम्रो फर फिगर टूको लागि पनि गर्नुपर्छ नि त, for figure second X two गरौँ, सेम फर्मुला यहाँ X minus X bar, Y two गऱ्यो भने वाइ माइनस why बार। अब फिगर टूको लागि एक्स कति छ त 1, 1 माइनस why बार 3, यो गर्दाखेरि माइनस 2, वाइ कति छ त यहाँ टूको लागि 9 माइनस why बार कति छ 13, 9 माइनस 14 माइनस 13 माइनस 4 आयो नि त, यो सेन्टिमिटर सेन्टिमिटर हो। अब त्यसो भए आइएक्सवाई कति हुन्छ त A one X one Y one plus A two X two Y two हुने भयो नि त, किनकि हामी यो त एउटा पार्टको लागि थियो यो फर्मुला, यो त मेन फर्मुला हो, एउटा पार्टको लागि थियो। अब ए वानको लागि के फर्मुला छ हेर्नु त, यो फिगर वानको लागि 24, 24 इन्टु एक्स 3 आइहाल्यो, अहिले भर्खर हामीले क्यालकुलेसन गऱ्यौँ, why 6 हो, यसलाई यसरी गरिदिनु, प्लस ए टू कति छ त A two 36 into X two कति छ माइनस 2 इन्टु माइनस 4। अब यो क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 720 centimeter 4। If I म रङ, यदि म रङ भएको भने सच्याइदिनु। मैले तपाईँहरूलाई यो बक्समा गर्नु भनेको किन गर्नु भनेको अहिले फाइदा हेर्नु है नि। हामीले सबै भ्यालु फर्मुला थाहा भयो भने टेबलबाट ठ्याक ठ्याक पोइन्टहरू उठाइदिने गर्ने। यदि तपाईँहरूले होइन म सिस्टमेटिक तरिका जान्छु, म यसरी गर्छु भनेर पायो, तर कति कन्फ्युज हुनुहुन्छ नि त। अब यहाँबाट सिप सिप अब यसरी यसरी औँला राखो, यसरी गर्यो, औँला राखो गर्यो, सजिलो भइरहेको छ नि त। यदि बुझ्नुभएको छैन, कहाँ बुझ्नुभएको छैन भन्नु, तपाईँहरू हेरिदिनु मात्रै हुन्छ। के मिस्टेक भयो, के राम्रो भयो, के चेन्ज गर्नुपर्छ मलाई कमेन्ट गरिदिनु न, कमेन्ट गरिदिनु, लाइक गरिदिनु। यदि भिडियो मनपर्छ भने साथीहरूसँग सेयर गरिदिनु होइन। च्यानल एकदम धरापमा पुगिसकेको छ मेरो, म भिडियो त्यति नहालेर, त्यही भएर चाहिँ एकदम त्यही भएर सक्दो हेल्प गर्नु होइन। अब तपाईँहरू हेल्प गर्नु भनेको सब्सक्राइब गरिदिएर, किनकि फ्रीमा हो सब्सक्राइब होइन, मोटिभेसन मिल्छ। छिटै अब 3K हुन आँटेको छ, सो 3K बनाइदिनु। XY भयो बिचमा भन्यो होला, सरी त्यसको लागि। अब IUU, अब हाम्रो सबै कुरा सकियो नि त। हेर्नु त, यहाँ चाहिँ नि IYY पनि हामीलाई थाहा छ, IXX पनि थाहा छ, IXY पनि थाहा छ। अब सिर्फ फर्मुला लेखिदिने, भ्यालु हालिदिने। मैले सेटै फर्मुला चाहिँ लेखिदिइहालेँ IUUको। अब भ्यालु हालौँ। IYको कति थियो त, यहाँ एक्स छ, IYY भनेको यहाँ छ 660, 660 प्लस IXX हाम्रो यहाँ छ, IXX भनेको कति 2420 बाई 2 प्लस 660 माइनस 2420 बाई 2को स्क्वायर प्लस IXY, I अहिले भर्खर हामीले निकालेको कति हो 720को स्क्वायर। अब यो क्यालकुलेसन गर्नुभयो भने आउँछ 26720.00006 सेन्टिमिटरको पावर 4। अब ठ्याक्कै म आइभिभीको लागि चाहिँ गर्दिनँ, म यहाँ के लेखिदिन्छु भन्दाखेरि यहाँ ठ्याक्कै यसलाई चाहिँ माइनस बनाइदिनु, अरू सबै कुरा त्यही हुन्छ क्या, त्यही भएर टाइम कन्ज्युमिङ भइसक्यो। यहाँ आइभिभीमा चाहिँ फर्मुलामा ल फर्मुला चाहिँ लेखिदिन्छु IYY plus, म भ्यालु पनि लेख्दिनँ, सिर्फ एन्सर लेखिदिन्छु। यदि मिलेछ मिल्दैन तपाईँहरू चेक गर्नु। यहाँ माइनस हुन्छ, सिर्फ यहाँ माइनस हुन्छ है। यहाँ पोजिटिभ थियो, यहाँ नेगेटिभ हुन्छ। यसको लागि IYY minus IXX by वाईको square plus IXY square, ठ्याक्कै सबै भ्यालु एउटै हुन्छ, यहाँ चाहिँ माइनस हुन्छ, यहाँ पोजिटिभ थियो। सो यसको एन्सर चाहिँ कति आउँछ भन्दाखेरि 127.99 सेन्टिमिटर। अब 99लाई एप्रोच गरेर 128 सेन्टिमिटर 4 पनि बनाउन सक्नुहुन्छ एज your विस। हाम्रो यति त सकियो, तर हामीलाई क्वेसनले के भनेको छ हेर्नु है। अब यहाँ क्वेसनले यहाँ पढ्न सक्नुहुन्छ, हामीलाई यहाँ डाइरेक्सन पनि निकाल भनेको छ नि त, यहाँ डाइरेक्सन पनि निकाल भनेको छ। सो म यसमै गरिदिन्छु, डाइरेक्सन निकाल भनेको छ। पेपर यताउति छ कि यहाँ गरिदिउँ न, यहीँ गरिदिन्छु, छोडिदिनु। डाइरेक्सन भनेको चाहिँ यहीँ गरिदिनँ। अब हाम्रो फर्मुला चाहिँ के रहेछ हेर्नु त, यसको लागि tan 2 theta 2 IXY by IYY minus IXX। IYY कति थियो 2 इन्टु मलाई लाग्छ 720, 720 हेर्नु है। IY कहाँ थियो, कहाँ गयो, कहाँ गयो, यहाँ गयो। IXX भनेको 720, 720। अब यसको लागि IYY 660, 660 minus 2420 होइन, यो हो नि त 2420 IYYको लागि। अब यति गरेपछि त यहाँबाट तपाईँहरूले सिधै गर्न सक्नुहुन्छ। यो चाहिँ क्यालकुलेट गरिदिउँ न, 2 इन्टु 720 660। यो त सिर्फ यो त फिक्स नेगेटिभ आउँछ, किनकि हेर्नु न हाम्रो आइवाईको भ्यालु कति छ, यो कति आयो माइनस 0.81। तर यहाँ यसो छ नि त tan 2 theta, tan 2 theta. अब theta equal to tan inverse 0.18 गर्नु, tan inverse 6 plus answer गर्दाखेरि कति आयो माइनस 39.28 डिग्री आयो। यदि माइनस आयो भने हामी के गर्छौँ भन्दाखेरि 180सँग म गरिदिन्छौँ, यो बुझ्नुभयो नि, 180 डिग्रीसँग हामी गरिदिन्छौँ। 180 डिग्री माइनस 39.28 गऱ्यो भने कति आयो हाम्रो 2 theta equal to 140.72 degree. अब थिटा इक्वल टु कति हुन्छ त 14 बाई 2, त्यो गर्दाखेरि कति आउँछ त divided by 2, 70.36, 70.36 degree आउँदो रहेछ। यति गरेपछि हाम्रो डाइरेक्सन पनि आयो, जे भनेको थियो क्वेसन त्यो पनि आयो। तर मोर सर्कल पनि मैले भनिसकेको छु भने म मोर सर्कल पनि देखाइदिन्छु तपाईँहरूलाई, सो चिन्ता नगर्नु होला।
मोर सर्कल चाहिँ मैले यसरी देखाउने भएँ। यही क्वेसन हो। श्री मोर सर्कलमा केही छैन। अब अघि हामीले हेर्नु है, आइबिबी यहाँ छ है, यहाँ हेर्नु सक्नुहुन्छ, आइबिबी यहाँ छ। यी धेरै मोटो भयो यार। ल, आइबिबी यहाँ छ, आइबिबी आइवाई पनि हामीलाई निकालेको छ। सिर्फ तपाईँहरूले यसरी फिगर बनाएर दिन सक्नुहुन्छ। हाम्रो यहाँ ठिटा आएको छ, यसरी यो यसरी जान्छ। यसलाई चाहिँ के भन्छ भन्दा direction of minor principal axis V। I axis भनेको यहाँ छ भने एल एलएनएमले गरिदिनु, फिगर बनाइदिनु। अनि आइयुयु यहाँ छ, आइएक्सएक्स यहाँ छ। सिर्फ यसरी तपाईँहरूले फिगर बनाएर तल भ्यालु यसरी आइभिबी इक्वल टु कति हो भ्यालु आयो, आइयुयु कति आयो, अनि ठिटाको भ्यालु कति हो होइन। अरू अब के के छ, आइएक्सएक्स, आइवाइवाई, आइएक्सवाई लेख्नुभयो भने तपाईँहरूको मोर सर्कल पनि बनिसक्छ। मोर सर्कल बन्नको लागि हामीले प्रिन्सिपल मोमेन्ट र प्रिन्सिपल डाइरेक्सन निकाल्नै पर्ने हुन्छ। यति नै हो। भिडियो धेरै लामो भयो जस्तो लाग्दैछ। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। Thank you for watching, guys.